चाहिँ अहिले मावलमा पानी चाहिँ 24 घन्टा आउने भएछ धाराबाट अहिले चाहिँ। हेलो सेवा नमस्ते जोजोलोपा जोरले खाफुला तासिदेले गोर लागेको छु छ्याझ्याले यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानल सन्देश है। अहिले चाहिँ तपाईँहरूले चाहिँ मेरो बुढो मावली अहिले चाहिँ चौडण्डी नपा वडा नम्बर 8 रहेको छ। यो सिद्धिपुर पोखरीमा छु अहिले। हिजो चाहिँ म बेलुकाखेरि चाहिँ आइपुगेको छु। अहिले चाहिँ बाइक चाहिँ उताबाट चाहिँ प्राह हुँदै टोड्के हुँदै चाहिँ अहिले म सिद्धिपुर डाँडामा चाहिँ बाइक छोडेको छु। त्यता भोलि चाहिँ फर्किन्छु। अहिले चाहिँ यो मावलमा भएको चाहिँ विभिन्न दृश्यहरू चाहिँ देखाउने छु। पहिला चाहिँ म मावलमै बसेर पढेको सिद्धिपुर स्कुलमा। त्यो स्कुलको पनि तपाईँहरूलाई चाहिँ पछि जोड्नेछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी मावलमा चाहिँ खाना खान लाग्छौँ। यता मामा हुनुहुन्छ, यता हाम्रो बहिनीहरू माइली, सविता, यता अञ्जना बहिनी खाना खान लाग्छौँ हामी चाहिँ। यो जुन लोकल माछा रहेको छ।
अर्ग्यानिक भटमासको अचार चाहिँ मिठो बनायो।
ओ यो अर्ग्यानिक भटमासको अचार पनि रहेछ, गुन्द्रुक, पुसुङको। ओहो माइलीले त खतरा बनाएछ अचार त।
अञ्जना आइडिया मात्र मेरो।
यसमा लगानी चाहिँ अञ्जनाको।
सबै अञ्जनाको रहेको छ। दाल नखाने है, के गरिदिनु, दाल खाँदै दाल। बक्को देख्दैन।
हात हल्लाम न हौ, हेलो गरिदिउँ।
ल यो चाहिँ यो मावलमा भएको हाम्रो मावलको सुँगुरहरू। अहिले चाहिँ मावलोमा पानी प्रशस्तै छ। यो चाहिँ अहिले मावलोमा पानी चाहिँ 24 घन्टा आउने भएछ धाराबाट अहिले चाहिँ। यहाँ बहिनीहरू चाहिँ यहाँ नास्ता बनाइरहेको छ। यो मेरो चाहिँ मावल हो, बाल्यकाल मावल हो। मेरो यहाँ बहिनीहरूले चाहिँ नास्ता बनाइरहेको छ यहाँ। अन्जु।
हेलो। अझै अहिले प्रतिमाको नाम गर्छ। घोप्नुपर्छ कि सुकाउनुपर्छ घाममा, अनि राख्नुपर्छ कि मजाले। हिजो बजारमा पनि अरे किरा सुकाएको भए सुक्थ्यो होला नि हामीलाई त भनेको होइन कपडा।
ए अञ्जना बहिनीले चाहिँ यहाँ मसला पिसिरहेको छ, जिरा धनियाँ मजाले। अब यता चाहिँ माइली बहिनी तरकारी पकाउनलाई तयारी गरिरहेको छ।
ड्याडीको पो यहाँ हिजो कहाँ पो लोहोरो ढुङ्गो पनि झारी पठाएको थियो।
कसरी बाध्य गर्यो?
बहिनीहरू गङ्गा र जमुना,
भएन, मन परेन।
अगाडिको चाहिँ बहिनी
I don't like this.
धर्के सर्ट लगाएको चाहिँ गङ्गु बहिनी, यता अगाडि बहिनी चाहिँ जमुना बहिनी। गङ्गु उठ न, किन सुतेको?
हजुर।
सर्ट लगाउने बहिनी चाहिँ गङ्गा, यता अगाडिको बहिनी चाहिँ जमुना। जमुना बहिनी हेलो।
हेलो।
गङ्गु यता, यता जम्मु, यता माइली, माइलीले चाहिँ तरकारी पकाउँदैछ। यता माइजू, हाम्रो कान्छी माइजू, यता घरपति मामा मोबाइल खेलाएर चाहिँ सुतिरहनु भएको छ।
टमाटर लैजा अनि खोर्सानी पनि।
हिजो मावलो आएर चाहिँ यहाँ सुतेँ, आराम गर्ने रुम छ मेरो यता, पाहुना रुम यता रहेको छ, पाहुना कोठा चाहिँ यता रहेको छ। यता आराम गरेर आज चाहिँ बस्छु, त्यसपछि भोलि चाहिँ घरतिर झर्छु। यहाँ मुनि चाहिँ मास छर्नु भएको रहेछ, त मास देख्न सक्नुहुन्छ, मास रहेको छ। यता कोदो पनि देख्न सक्नुहुन्छ, कोदो, बेसार, यो चाहिँ मावलोमा चाहिँ यहाँ चाहिँ जे पनि हुन्छ। यहाँ चाहिँ अदुवा, बेसार, यहाँ चाहिँ कोदो सबै कुरो हुन्छ। यहाँ चाहिँ फापर सबै चाहिँ यहाँ हुन्छ। यो कोदो देख्न सक्नुहुन्छ, यो कोदो रहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ, यो अदुवा रहेको छ। यो अदुवा, यहाँ अदुवा पनि राम्रै हुन्छ। यो अदुवा यहाँ चाहिँ अदुवा खेती गऱ्यो भने राम्रै हुन्छ। यो अदुवा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो बेसार, बेसार रहेको छ। यो बेसार पनि यहाँ राम्रै हुन्छ। बेसार पनि यो बेसार रहेको छ, यो बेसार देख्न सक्नुहुन्छ, यो बेसार।
ल मेरो आमाहरू,
ल बहिनीहरू चाहिँ अदुवा गोड्दै हुन्छ यहाँ। यो चाहिँ घरदेखि मुनि छत्तीवाने चाहिँ यो जग्गाको नाम रहेको छ।
यहाँको पो अदुवा त राम्रो राम्रो भएछ हौ। झन् नकुहेको छैन बुवाहरूले भन्न। हाम्रो कस्तो छ देखेको छ नि।
यो यता छत्तीवाने साइड, यो छत्तीवानेतिरै हो यो चाहिँ। यहाँ चाहिँ केरा खेती पनि सुरु गर्नुभएको छ यहाँ मावलामा। यो चाहिँ केरा रहेको छ छत्तीवानेमा। केराहरू, केरा खेती सुरु गर्नुभएको छ यहाँ मावलामा।
दिमाग बिस्तारै ल्याउँछु क्या म, छिटो जान्दिनँ गर्नु।
ए बहिनीले चाहिँ यहाँ अदुवा गोडिरहेछ। गङ्गा बहिनीले भर्खर खुर्पा त झटार हान्नु तल्लो डिलतिर पुऱ्याएको छ। अहिले टिप्नु जानु लाग्छ एकछिनपछि।
यति त।
यता अन्जना बहिनी र म चाहिँ घाँस काट्न जाँदैछौँ यता गोरुलाई घाँस काट्नु।
यो पनि सक्दिनँ पो रहेछ हौ दाइ।
कुन
उयो चाहिँ सक्छु होला। सक्छु कि भनेको सकिनँ भनेको।
बहिनी र म चाहिँ यता गोरु लिनु आएको। अब घाँस काटिसक्यो, घाँस काटेर चाहिँ हामी गोरु लिएर फर्कन्छौँ होइन।
हजुर।
त्यो पारीको होइन त गोरु।
हजुर पारी।
अब गोरु लिएर चाहिँ हामी घाँस राखिसक्यौँ काटेर, अब गोरु लिएर हामी फर्किन्छौँ। ल दर्शक बहिनी, हामी गोरुलाई पनि लिएर आइसक्यौँ। हामी गोरु लिएर फर्किँदैछौँ, तर अझै चरिआएको त।
चढ्नु चाहिँ मजाले चढेछ।
खाओस् एकछिन, माथि लगेर बाँधेर चाहिँ हामी घर फर्किन्छौँ। कति बेला खाएर चाहिँ हजुर दर्शकबिनहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? मेरो भिडियो हेरेर चाहिँ तपाईँले लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। मेरो भिडियोलाई हेरेर तपाईँले कमेन्टबाट जानकारी गराउन सक्नुहुन्छ, तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। अर्को भिडियोमा पछि भेट्ने बाचा गर्दै आज बिदा चाहन्छु। हस्त, धन्यवाद।